तातो र रातो लाइटमा यसरी राखेको हुन्छु। एकदम दामी दामी पाठाहरू आएको छ, कालिज जस्तै दामी दामी छ। यस्तो बबाल पर्छ त यिनीहरू पनि। नयाँ माउको लागि हालेको। यिनीहरू चाहिँ एकदमै दामी बढ्यो के। हेलो नमस्कार सर सम्पूर्णमा, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र सुतिसक्नु पनि भयो होला। र म चाहिँ यहाँनिर एकदम मेरो नाइट ड्युटी परेको छ आजभोलि चाहिँ नाइट ड्युटी परेको छ होइन, नाइट ड्युटी गरिरहेको छु। र मेरो खोरमा म चाहिँ के गरिरहेको छु भन्ने भिडियो बनाउँदैछु। र यो भिडियो पनि एकदमै राम्रो छ, हेरेर साथ दिनुहोला। र यो नाइटमा चाहिँ बङ्गुरको बच्चाहरूलाई, बङ्गुर माउहरूलाई चाहिँ कस्तो तरिकाले राख्नुपर्छ भन्ने बारे भिडियो बनाउँदैछु। र भिडियो हेरेर साथ दिनुहोला र धेरै माया गर्नुहोला। र जति पनि मेरो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ जोडिँदै हुनुहुन्छ मेरो च्यानलमा, तपाईँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुहोला। किनभने हामी भनेको भर्खर भर्खर उम्रिँदै गरेको युट्युबर हो र हामीलाई एकदमै सपोर्टको खाँचो पर्छ। र हामी जस्ता साना साना युट्युबरहरू एकअर्कालाई माया गरौँ, एकअर्कालाई सपोर्ट गरौँ र अघि बढौँ है त। र भन्दै म पछि गरेर चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला। मनोरञ्जन भन्दा पनि विशेष गरेर यो व्यावसायिक जति पनि साथीहरू हुनुहुन्छ, व्यावसायिक साथीहरूको लागि चाहिँ एकदमै दामी भिडियो। जो पनि नयाँ हुनुहुन्छ, पुरानोहरू त एकदमै ठुल्ठुलो फार्मरहरू त अब राम्रै भइहाल्छ, उहाँहरूलाई यो भिडियोको खासै खाँचो पर्दैन। तर पनि म एउटा सानो फार्मर र मेरो व्यवसाय चाहिँ कस्तो तरिकाले राखेको छु त्यो विषयमा भिडियो बनाउँदैछु। नाइट भिडियो ल, मेरो फर्स्ट टाइम युट्युबमा नाइट भिडियो आउँदैछ ल मेरो। के हुन्छ हेरेर साथ दिनु होला है त। र साथीहरू राति चाहिँ यसरी टक्क वरिपरि यसरी के मैले वरिपरि यसरी बन्द गरेर राख्छु। यसरी ट्याक्कसँगले वरिपरि यो जाडो महिनाभरि चाहिँ यसरी पालहरू लगाएर चाहिँ मेरो खोरलाई व्यवस्थित बनाएर राख्छु। अनि यतानिर छ नानीहरू भर्खर ब्याएको यिनीहरू। अनि म चाहिँ मेरो ल्यान्डिङ चाहिँ यहाँ हुन्छ, मेरो सुताइ चाहिँ। अनि मेरो बङ्गुर पाठाहरू चाहिँ यहाँ छ दुईवटा सानो दुध खान चोरी खान आएको रहेछ। मैले यसरी लाइटमा राख्छु, यो ठुलो लाइट रातो बल्ने तातो र रातो लाइटमा यसरी राखेको हुन्छु। एकदम दामी दामी पाठाहरू आएको छ यो लटमा चाहिँ। यो 2 दिन पुगेको पाठाहरू एकदम पुटुस पुटुस परेकोहरू छ होइन, एकदम हेल्दी छ, माउ पनि एकदमै हेल्दी छ। अनि यतापट्टि छ यिनीहरू आज 18-19 दिन पुगेको पाठाहरू, यिनीहरू पनि एकदम हेल्दी छ, दामी दामी छ, यस्तो बबाल पर्छ त यिनीहरू पनि एकदम दामी। यिनीहरूको माउ चाहिँ यहाँ छ, एकदम हेभी होला। अनि अरू अरू चाहिँ यता पर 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 छ है, बिहाको माउहरू यता छ। अनि यहाँको ठुलो मेरो बिर थियो, त्यो चाहिँ तलपट्टि निकालेर राखेको छु। यहाँ छ सानो बिर। अनि विशेष गरेर मैले यो बङ्गुरहरू मात्रै देखाइरहनुको चाहिँ के छ भने अहिले म प्रायः अपडेट दिइरहन्छु नि त, मेरो बङ्गुर फार्ममा चाहिँ के कस्तो पाठापाठीहरू छ भनेर। यो नयाँ माउको लागि चारवटा हालेको। अनि लोकल कुखुराहरू पनि मेरो यसरी यहीँ बसिदिन्छ ट्याक्कसँगले, यसरी बसेको छ कालिज जस्तै, सेम कालिज जस्तो क्या, टाउको लुकाएर ट्याक्क बसिरहेको छ केटो यस्तो दामी तरिकाले। अनि यहाँ छ यिनीहरू पनि माउको लागि हालेको, नयाँ माउको छतौरीहरू नयाँ माउको लागि हालेको। यिनीहरू चाहिँ एकदमै दामी बढ्यो के। यिनीहरू लगभग लगभग तपाईँको 2.5 महिनाको पाठाहरू यो खालको भयो है। अनि अरू चाहिँ यतातिर छ पाठाहरू, यतापट्टि छ यसको यिनीहरूको। अनि म तपाईँहरूलाई अब यो चाहिँ मेरो पुरानो खोर, यो बाउन्ड्री गरेको भित्र यो पालहरू हालेको चाहिँ मेरो पुरानो खोर हो। अनि यतापट्टि छ अब अर्को नयाँ खोर चाहिँ यतापट्टि छ मेरो फेरि है। रातिको दृश्य देखाएको मैले तपाईँहरूलाई, कस्तो मजाले सुँगुरहरू टाक टाक सुतिरहेको छैन। यो लाइटले अलिक राम्रो देखिँदैन रहेछ, फोनको लाइटले भिडियो गर्छु। राति चाहिँ यसरी मस्त सुतिरहेको छ, ड्याम ड्याममा गएर क्या दामी तरिकाले सुतिरहेछ। यो चाहिँ अलिक सानो छ, यो चाहिँ उल्टो सुतेछ हो। अनि ठुलो बिर चाहिँ यहाँ छ, मस्तान भएर सुतिरहेको छ यहाँनिर के।
फोनले अट्ला जस्तो छैन। टक्कै यो चाहिँ मेरो रातिको भिडियो चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू। मैले फर्स्ट टाइम गरेको। अनि मैले यता चाहिँ टेम्पोरेरीको लागि सेल्फोलिन, अलिक राम्रो खालको सेल्फोलिन मात्रै हालेको छु। एकदम ठुलो साइजबाट पाउँछ यो चाहिँ, लगभग 24 बाई 30को पाउँछ। 24 बाई 30को दुईवटा हालेको छु। दुइटाले चाहिँ ट्याक्कै भेट मजाले भएको छ। र यता 8-10वटा बङ्गुर चाहिँ हालेको छु, अनि अरू खाली चाहिँ यता छ। अब यता पनि हाल्नुपर्ने हुन्छ मैले। अनि यस्तो छ रातिको चाहिँ भिडियो, यस्तो रहेछ। मैले फर्स्ट टाइम राति भिडियो गरेको। बङ्गुरहरू पनि मस्तान मस्तान सुतिरहेको छ ट्याक्कैसँगले। अनि यता चाहिँ मेरो गेट हो, पर मेरो घर। अनि यो पराल चाहिँ भ्याउँदा, बङ्गुरहरू भ्याउँदाखेरि यो हालिदिनुपर्छ, त्यसको लागि राखेको ट्याक्कैसँगले। फेरि पनि यस्तो भिडियोहरू ल्याउँदै गर्छु, हेरेर साथ दिनुहोला, माया गर्नुहोला र पाठापाठी चाहिएमा सम्पर्क गर्नुहोला। यदि दार्जिलिङभित्र हुनुहुन्छ भने एकदमै सजिलो, र दार्जिलिङ बाहिर हुनुहुन्छ भने सिक्किम, कालिम्पोङतिर पनि म सप्लाई गर्न सक्छु पाठाहरू, पाठापाठी। एकदम बबाल बबाल पाठापाठी आएको छ यसपालि त, झन् दामी दामी पाठापाठी छ। र दाम के कसो भनेर तपाईँलाई चासो हुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर छोड्नु होला, म तपाईँहरूलाई अवश्य पनि जवाब दिनेछु। अनि जातको बारेमा पनि म भिडियो बनाउँछु केही दिन बादमा। अनि यो फिडिङ र ग्रोथ, फिडिङको ग्रोथ कस्तो हुन्छ त्यसको बारेमा भिडियो बनाएर लिएर आउनेछु। भिडियो लामो हुन्छ, म धेरै बोल्छु, त्यही कारण भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।